नमस्कार अनि हार्दिक स्वागत छ। म नारायण। यतिखेर हामी सरावल गाउँपालिकाको नागरिक सन्तुष्टी सर्वेक्षणको क्रममा रहिरहेका छौँ र हाम्रो उपस्थिति वडा नं.१ को कार्यालयमा रहेको छ। यहाँ आउनुभएका सेवाग्राहीसँग यहाँबाट उपलब्ध हुने सेवा सुविधा र समग्रमा उहाँहरूको सन्तुष्टिको लेभल कस्तो छ त यो विषयमा प्रतिक्रिया लिन गइरहेका छौँ। यतिखेर मसँग एकजना सेवाग्राही हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो गङ्गा कुमारी चौधरी।
गङ्गाजी, कहाँबाट आउनुभयो तपाईँ?
म सरावल 1 भगडाबाट।
भगडाबाट आउनुभएको।
हजुर।
कति वर्षको हुनुभयो?
म 47।
47 वर्षको हुनुभयो। अनि खास गरी यहाँ के कामको लागि आउनुभएको तपाईँ?
म सिफारिसको लागि आएको थिएँ।
सिफारिसको लागि।
हजुर।
यहाँ आएर काम लेख्दा तपाईँलाई कतिको समय लाग्छ? छिटो हुन्छ कि ढिलो हुन्छ कि?
अब भिड नभएपछि त चाँडै नै बनाइदिनुहुन्छ, अब मान्छे नभएपछि त अब।
हजुर। अनि अब तपाईँहरूले काम लेख्दाखेरि यहाँबाट कर्मचारीहरूको व्यवहार कस्तो छ?
हजुर। राम्रै छ।
राम्रै छ?
हजुर।
कुनै अप्ठ्यारो तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्ने केही छैन?
नै।
राम्रो छ होइन? अनि अब सेवा लिनको लागि कतिको सहज छ?
ठिकै छ।
ठिकै ठिकै छ है।
ठिकै ठिकै छ।
अनि कुनै पनि सेवाको सूचना जानकारी अथवा यहाँबाट यस्तो यस्तो सेवा हुँदैछ, यस्तो यस्तो कार्यहरू हुँदैछ भनेर तपाईँहरूले सूचना पाउनुहुन्छ?
पाउँछ।
कसरी पाउनुहुन्छ?
यहाँबाट जानकारी दिनुहुन्छ।
जानकारी दिनुहुन्छ कि कसैले भनेको सुन्ने हो कि जानकारी नै आउँछ तपाईँहरूको लागि?
नै, जानकारी नै आउँछ।
जानकारी आउँछ है।
हजुर।
अनि यो कुनै पनि कामहरू गर्दा अब यहाँको काम सेवा कतिको पारदर्शी छ? सबैले जानकारी पाउनुहुन्छ कि कोही नजिक नजिकको मात्रै हुने गर्छ कि के हुन्छ?
पाउँछ जानकारी त।
सबैले जानकारी पाउनुहुन्छ? बराबर हिसाबले सबै नागरिकले जानकारी पाउनुहुन्छ? ए, अनि तपाईँहरूले कहिलेकाहीँ यस्तो भयो, यसो हुनुपर्ने थियो भनेर गुनासो गर्दा त्यसको सुनवाई हुन्छ कि हुन्न?
हुन्छ।
सुनवाई हुन्छ? त्यस्तो कुनै समस्या छैन?
छैन।
अनि यहाँबाट दिने सेवाको गुणस्तर कस्तो छ? यहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ।
ठिकै ठिकै छ।
हजुर।
ए, अनि कार्यालय हेर्नुभयो यो परिसर भने कतिको सरसफाइको हिसाबले, यहाँको व्यवस्थापनको हिसाबले कस्तो लाग्छ यो?
ठिकै छ सरसफाइ पनि।
ठिकै छ है।
हजुर।
अनि यो कार्यालयमा जनप्रतिनिधिहरूको उपस्थिति हुन्छ कि हुन्न?
हुन्छ।
वडाध्यक्ष वडा सदस्यहरूको जहिले तपाईँहरू आउँदा जहिले पनि भेटिनुहुन्छ उहाँहरू?
हुन्छ।
त्यस्तो कहिलेकाहीँ नभेटिने त्यस्तो समस्या छ कि छैन?
छैन।
छैन। अनि कर्मचारीहरू कतिको उपस्थित हुनुहुन्छ? कहिलेकाहीँ कर्मचारी हुनुहुन्न के अरे आज काम भएन भनेर फर्किनुपर्छ कि पर्दैन है?
पर्दैन।
जतिखेर पनि कर्मचारी उपलब्ध हुनुहुन्छ होइन? अनि समग्रमा यो वडा कार्यालयबाट प्राप्त गरेको सेवाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। ठिकै छ।
ठिकै छ है। अझै राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छ? योभन्दा यो अहिले त ठिकै छ, तर अझै राम्रो भइदिए हुन्थ्यो होला भन्ने लाग्छ होइन? हस्, हुन्छ, धन्यवाद। तपाईँलाई स्वागत छ।
नमस्कार, दुर्गा प्रसाद पोखरेल।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
म सरावल 1 बासादेखि।
कति वर्षको हुनुभयो?
म लगभग अब 71।
71 वर्षको हुनुभयो। अनि यो वडा कार्यालयमा आउँदा यहाँको सेवा प्राप्त गर्न कतिको समय लाग्छ?
हजुर।
छिटो ढिलो के हुन्छ?
ए हजुर, हिजोको लेखी त आज त एकदम स्वर्ग सरह छ। हामी त 36 सालदेखि यहाँ अनुभव हो।
ए हजुर
अहिले यहाँ त्यही बिदा यताउता भएको कारणले थोरै ढिलो हुने आफ्नो ठाउँमा छ।
हजुर।
नभए सेवा गरेलाई यताउता ढिलो गर्ने, भोलि आऊ भन्ने यी कर्मचारीहरूको केही पनि छैन अहिले।
ए, पहिलाभन्दा धेरै राम्रो छ है।
धेरै राम्रो छ नि। हामी त
अनि कर्मचारीहरूको व्यवहार शिष्टाचार कस्तो छ
होइन, शिष्टाचार यिनीहरू छन् बाबु, शिष्टाचार छन्।
है? ए, तपाईँहरू आउँदा कहिले पनि त्यस्तो सोधीखोजी भएन भन्ने खालको त्यस्तो गुनासो गर्नुपर्ने छैन?
एकदम नै छैन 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 छैन। केही अल्टर पार्ने ओर्ने सोधी खोजी यताउता एकदम राम्रो छ कि सेवालाई।
हजुर
अहिले हामी त पुरानो मान्छे, पुरानोको लेखी त
हजुर। अनि यो वडा कार्यालयले प्रदान गर्ने सेवा सबै नागरिकको पहुँचमा पुग्छ?
हजुर लगभग लगभग पुगेकै हुन्छ। चासो लिन पनि पऱ्यो के अरे।
हजुर
कोही त्यस्तो अब खेतीबारी घाँस कटाउने लाग्नेले त त्यो चासो राख्दैन, आफू आवश्यक अनुसार चासो राख्नेलाई पुर्याएकै हुन्छन्।
हजुर। जे होस्, वडा कार्यालयको तर्फबाट सबैसम्म पहुँच पुर्याउनका लागि प्रयास भएको देखिन्छ?
होइन, देखिन्छ देखिन्छ।
ए, अनि कुनै पनि सेवाको जानकारी कसरी प्राप्त गर्नुहुन्छ तपाईँहरूले वडा कार्यालयबाट हुने कार्यहरूको?
यसो माध्यम हुन्छ के अरे, अब वडामा हुन्छन् कि ती अब सदस्यहरू यसो जनावट पनि गर्छन्।
हजुर, माध्यम। हजुर। अनि यो वडा कार्यालयबाट प्रदान हुने सेवाहरूको अथवा कार्यहरूको पारदर्शिताको पाटो कस्तो छ?
पारदर्शी त अहिले त एक कप चिया पनि यिनीहरूलाई यताउता दायाँ बायाँ गरिदिनु पायो भन्ने हामीप्रति खुसी बनाउने यिनीहरूको धारणा छ जतिखेर पनि।
ए, अनि कुनै पनि कार्यहरू गरिसके पछाडि त्यसको सार्वजनिकीकरण हुन्छ हरेक कार्यक्रमहरूमा?
हुन्छ, हुन्छ,
हामी यसरी गरौँ, यसको लागत यति हो भन्ने हिसाबले सार्वजनिक गर्नुहुन्छ।
हुन्छ हुन्छ। त्यो गोप्य यताउता छैन, हिजो हिसाब किताब छैन, दुई टिप लाने तिन टिपको सही गराउनु छैन, जे छ यथार्थै छ क्या।
अनि यहाँ आउने जनता अथवा सेवाग्राहीहरूको गुनासोको सुनवाई चाहिँ कतिको हुन्छ? केही गुनासो गर्यो भने जनस्तरबाट त्यसको सुनवाई कतिको गर्नुहुन्छ?
हजुर हजुर। होइन, यहाँ हामीलाई प्रदान छ, कसैलाई चित्त बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, केही धैर्य धारण पनि गर्नु पर्यो।
छ। कम्तीमा सम्बोधन चाहिँ हुन्छ, तर सम्बोधन पछाडि चाहिँ त बुझ्ने नबुझ्ने एउटा कुरा भयो।
हुन्छ नि, आफ्नो ठाउँमा छ।
हजुर।
जस्तो अहिले आउनु होइन, मलाई हतार छ, उहाँको पनि केही विधि व्यवस्था त होला, उहाँ पनि व्यक्ति नै हो बिचरा। त्यसो हुनाले अब त्यसमा हामी रिसिनु गर्नु भएन, समय सापेक्ष पायो।
अनि सेवाको गुणस्तर चाहिँ कस्तो छ?
सेवा गुणस्तर अहिलेसम्म मलाई हिजोको मान्छेलाई त स्वर्गै सरह छ मलाई त।
तर भने अझै राम्रो हुनुपर्ने ठाउँ छ कि यति भए चाहिँ चल्छ भन्ने हो?
यसो यो ठाउँलाई यति धेरै राम्रो हो, यो ठाउँ अनुसार हुन्छ।
ए हजुर।
खाइभरके धान भयो लडुवा बुवाई गाउँ भन्थ्यो पहिला चाचाहरूले, अहिले विकसित भएर यहाँ यस्तो शिक्षित भएछन् कि सब गाउँ गाउँमा योजनाहरू आए, महिला पुरुषहरूको बच्चा बच्चीहरूको तालिमहरू, यो हुँदा अहिले हामीलाई धेरै खुसी लागेको छ क्या।
अनि सेवा यो कार्यालयको व्यवस्थापन र सरसफाइको पक्ष कस्तो मान्नुभएको छ?
व्यवस्थापन सरसफाइ त अब त्यो ठिकै छ, चाहिने जति त छैन, तैपनि प्रयास गर्दा गर्दै हुन्छ। यो हाम्रो यो
जस गर्नुपर्ने चाहिँ धेरै।
होइन धेरै छ, यही जलाइदिए सिसी क्यामेरामा छ होइन। जमाना अनुसार यो के दोषी थियो, हाम्रा कागजपत्र जले, हामीले दुःख पाइयो, यिनलाई कमसेकम अहिले यो सरकारले केही न केही छानबिन गरे हुने, नाताबात पऱ्यो कि अथवा अहिले चाहिँ ऊ नगर्ने भन्ने रह्यो, त्यही दुःखदायी छ। हाम्रो यो फोहोर फाल्ने समेत जलायो कि त्यो ठाउँ अनुसार यहाँ काम राम्रो छ।
ए ए अनि कार्यालयमा जनप्रतिनिधिहरूको उपस्थिति कतिको हुन्छ? तपाईँहरू आउँदा फर्किनु पर्ने छ कि
जनप्रतिनिधिहरू होइन त्यस्तो छैन, छैन छैन छैन।
उपस्थित हुनुहुन्छ?
जस्तो आज ढिलो भयो जस्तो भएर बिदा बसे यताउता भयो भिन्दै कुरो भयो, नाइ त्यसरी केही पनि छैन।
हजुर।
अखाडिने ओर्ने न होइन, सबै त काम परे आउँछन् होइन, टोलको काम पऱ्यो भने सदस्यहरू पनि आउँछन्, नाइन वार्ड अध्यक्ष लगायत यिनीहरू त रहेकै भए।
वडा अध्यक्ष, वडा सदस्यहरू सबै उपस्थित हुनुहुन्छ? ए जस यहाँ आउँदाखेरि नागरिकहरू कोही उपस्थित नभएको कारणले फर्किनु पर्दैन।
खालि ऊ हुनु परेन, पर्दैन पर्दैन, धेरै राम्रो छ हिजोको लेखी त।
ए अनि कर्मचारीहरूको उपस्थितिको बाटो कस्तो छ नि?
यसो भयो, अब हामी 10-4सम्म बस्दैनौँ के अरे, हामी आउँदाखेरि केही कार्यक्रम भए बापत यहाँ जम्मा भएर बसेका हुन्छन्, कतिखेर कार्यक्रम सकिन्छ जान्छन्, त्यो पनि हामीलाई त्यति ऊ भएन चासोको विषय
हजुर हजुर। अनि होइन नि, यहाँका कर्मचारी कहिलेकाहीँ आउँदाखेरि कर्मचारी रहेनछ भनेर फर्किनु पर्ने त्यस्तो छैन है?
होइन। अहिलेसम्म रेकर्ड छैन त्यस्तो, छैन छैन।
ए
त्यो आज देख्नुभयो बुधनज्यू के काम परेर आउनु भएन, नाइन उहाँ 9:30 बजे आउनु, यसलाई आउनु भएन भन्नु मिल्दैन।
अनि समग्रमा जे जे पनि यो वडा कार्यालयले कार्य सम्पादन गर्छ, सेवा प्रदान गर्छ, यसमा तपाईँको सन्तुष्टि कस्तो छ तपाईँको एउटा नागरिकको हैसियतले भन्नुपर्दा?
हजुर गर्छ। हो, मलाई त भने यहाँभन्दा हुने ठाउँै छैन मेरो निम्ति। हिजो म कतिपालि फर्केँ, प्रधान पञ्च थियो हाम्रो बालिकेर पञ्चायतकालमा, सचिवहरूले हाम्रो गाउँपालिका भनेको गुल्मी गुल्मी लेटर प्याड नभएर अनि चाहिँ उसमा व्हाइट पेपरमा बसाइसराईको लिएर आउँदा यहाँ 3 महिनासम्म ऊ नगरेको बखत पनि हो। उहाँ भटौलियाका गणेश थिए कि भयो सचिव, अहिले पनि गाली खान्छन्, पछि त गरे तिनले।
ए हजुर हजुर।
त्यस्तो बखतको म अहिले त जता गयो कम्प्युटर छ, ऊ छ, सुविधा छ, धेरै राम्रो छ, धेरै सन्तुष्ट।
जो सन्तुष्ट हुनुहुन्छ?
अबका नहुने ठिकै हो, हाम्रा नाति सन्तुष्ट हुँदैनन्, नातिनी हुन्नन्। अहिले विश्व एउटा मोबाइलमा छ, हामीले भने हिसाबले घर पहुँचे हिसाबले बल्ल हामीले थाहा पाउँथ्यौँ।
हजुर
अहिले मोबाइलका हिसाबले हामीभन्दा हाम्रो पिँढीभन्दा तल गए धेरै वैज्ञानिक भए, यिनीहरूलाई पनि फेल गर्न सक्छन् आफ्नो आफ्नो काम अनुसार।
हजुर।
यो काम उनले सक्दैनन्, उनको काम यिनले सक्दैनन्। हामी यो विषय सम्बन्धी सन्तुष्टि छौँ।
हस्, हुन्छ।
हस्।
नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम,
मेरो कृष्ण प्रसाद भूषाल, यो सरावल गाउँपालिका वार्ड नम्बर 1, बासा बसाइ नयाँ टोल।
कहाँदेखि आउनुभयो? ए, कति वर्षको हुनुभयो?
अब 60 पुग्न पुग्न आँटेको अवस्था हो।
ए, अनि यो वडा कार्यालयमा सेवा प्राप्त गर्नका लागि तपाईँहरू आउँदा कतिको समय लाग्छ यहाँ?
हजुर, अनि यहाँ हामीले अब मेरो व्यक्तिगत
हो, तपाईँलाई के लाग्छ भन्ने कुरा?
सबैको भन्दा पनि मेरो व्यक्तिगत रूपमा मैले यस वडा कार्यालयबाट लिने सेवा सुविधाहरूमा यो कार्यालयमा आउँदाखेरि कहिल्यै पनि अनावश्यक झन्झट, अव्यावहारिक अभद्र व्यवहार अथवा त्यो कर्मचारीहरूबाट त्यस्तो खालको बोलीचाली अहिलेसम्म पाएको छैन। म चाहिँ 100% चाहिँ यहाँको
त्यो समयका ठ्याक्कै समयमा मापन गर्ने हो भने तपाईँ जुन सेवा लिन आउनुहुन्छ तपाईँलाई अलि बढी वेटिङ गर्नुपर्ने अवस्था छ कि तत्काल हुने अवस्था छ, छिटो हुन्छ ठिक्क अथवा अलि ढिलो, कस्तो हुन्छ?
सेवादेखि त्यो त सेवाग्राहीको चापमा फरक पर्छ।
कामको प्रकृतिले पनि अलिकति फरक पार्ला।
अर्को कुरो चाहिँ तपाईँको चाहिँ सेवाग्राहीको अब उपस्थिति त्यो दिन त्यो सेवा लिन आउने अब सेवाग्राहीहरू कति हुनुहुन्छ। अब यदि मभन्दा अगाडि नै आएर लाइनमा बस्नुभएका सेवाग्राहीहरूलाई छोडेर मलाई दिनुहोस् भन्ने कुरा त भएन, मैले त्यो आफ्नो प्रतीक्षा त गर्नु पर्यो। त्यो हिसाबले असाध्यै यहाँहरूले चाहिँ अब हामीलाई सन्तुष्टि दिनुभएको छ।
हजुर। अनि कर्मचारीहरूको व्यवहार र शिष्टाचार चाहिँ कस्तो पाउनुहुन्छ यहाँका कर्मचारीहरूको?
असाध्यै राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ होइन? अनि सेवाको पहुँच र सहजता कतिको छ? जस्तो अलिकति बुझेको सर्कल आउँदा छिटो हुने अनि अलि नबुझेको सर्कल आउँदाखेरि अलि ढिलो हुने, कहीँ कहीँ त्यस्तो पनि देखिन्छ। यहाँको हकमा चाहिँ कस्तो हुन्छ पहुँचको हिसाबले सहजता?
मेरो अनुभवमा त्यस्तो छैन। अब तर चाहिँ यो बिचमा चाहिँ यो जेनजी आन्दोलनका चाहिँ अब यहाँ भौतिक संरचनाहरू अब आगजनी लगायतका विषयवस्तुले गर्दाखेरि अब त्यो सेवामा अवरुद्ध भएका कुराहरूलाई एकातिर पन्साएर राख्ने हो भने बाँकी समयमा कर्मचारीहरूले राम्रो सेवा दिनुभएको छ। किनभने स्थानीय हिसाबले अब यो गाउँकै बिचमा पनि वार्डकै बिचमा पनि भएको कारणले अब सबै चिने जानेको पनि एक आपसमा त्यो व्यावहारिकताको हिसाबले पनि कसैलाई दुःख झन्झट दिएको जस्तो मैले महसुस गरेको छैन।
जस्तो यो वडा कार्यालयबाट प्रवाह हुने सेवाको लागि र विभिन्न कार्यक्रमहरूको जानकारी तथा सूचनाहरू कसरी पाउनुहुन्छ तपाईँहरू?
सूचनाहरू त हाम्रो त अब यो गाउँपालिका अथवा वडा कार्यालयको चाहिँ यो फेसबुक पेजहरू अथवा चाहिँ त्यो वेबसाइटहरूबाट नै प्राप्त गर्न सकिन्छ।
ए, प्रविधि मैत्री छ, प्रविधिको प्रयोग गरेर त्यसबाट रेगुलर कहिलेकाहीँ ए यस्तो कार्यक्रम भएछ हामीले त जानकारी पाएनौँ भन्ने त्यस्तो केही?
प्रविधि मैत्री छ, त्यसबाट पाइन्छ। अब यो प्रविधिकै कारणले पनि अब कतिपय अब म मात्रै व्यक्तिगत कुरा नभएर वार्ड नम्बर 1 मा बस्ने सम्पूर्ण चाहिँ सेवाग्राहीहरूको हकमा भन्नुपर्दा सबैले अब यो प्रविधि मैत्री नभएको अवस्था र उहाँहरूले चाहिँ नि अब फेसबुकहरू अथवा चाहिँ नि अरू कुनै माध्यमबाट चाहिँ नि अब त्यो सुसूचित नभएको पनि हुन सक्ने सम्भावना चाहिँ बढी छ।
हजुर।
तर पनि अब अधिकांश जस्तो मेरो टोलमा मलाई जानकारी भयो भने मैले त्यो विषय चाहिँ अरू अन्यलाई पनि जानकारी गराउने त्यस्तो हकमा चाहिँ ठिकै छ, राम्रो छ प्रविधि मैत्री।
अनि यहाँबाट प्रवाह हुने सेवा तथा कामको पारदर्शिताको पाटो कस्तो छ?
अब पारदर्शिताको सन्दर्भमा पनि मलाई त ठिकै लाग्छ, किनभने जस्तो वडा कार्यालयबाट विनियोजित बजेटका चाहिँ कार्यक्रमहरू, विकास निर्माणका कामहरू, सानातिना कुलाहरू, बाटाहरू बनाउने कुराहरू हुन्छन्। अब त्यसमा अनुगमनका कुराहरू, क्वालिटीका कुराहरू त्यस्तो लापरवाही अथवा त्यस्तो भएको चाहिँ मैले चाहिँ पाएको छैन।
यस कार्यक्रम पछाडि उहाँहरूले सार्वजनिक गर्नुहुन्छ हामीले कार्यक्रम?
सार्वजनिक गर्नुहुन्छ अनि अनुगमन गर्नुहुन्छ। अब त्यहीँको स्थानीय हिसाबले चाहिँ नि अब तपाईँको अनुगमन समितिहरू पनि बनाइदिनु भएको हुन्छ।
हजुर।
त्यो हकमा अब मलाई त राम्रै लागिरहेछ।
नागरिक अथवा सेवाग्राहीको तर्फबाट कहिलेकाहीँ गुनासो पनि हुनसक्छ कार्यालयमा, त्यस्तो अवस्थामा त्यो गुनासोको सुनवाई हुन्छ कि हुँदैन, कस्तो छ त्यो अवस्था?
अब गुनासो गर्ने त्यस्तो परिस्थिति परेको अवस्था अहिलेसम्म छैन। अब त्यसो हुँदाखेरि
तैपनि गाउँघरमा हुँदा मैले यसो भनेको थिएँ, वडा कार्यालय त यो कुरा सुन्दै सुनेन भन्ने खालको कुरा आउँछ कि होइन, हामीले कुरा राखेको जे हो सुन्दे है भन्ने खालको हुनसक्छ नि यसो समग्रतामा हेर्दा।
मुख्य कुरा के छ भने अब तपाईँको चाहिँ नि अब यो महसुस भनेको आफ्नो ढङ्गले आफू आफूले गर्ने विषयहरू पनि हुन्। अब त्यो गुनासो सबैको चित्त बुझाएर वडा कार्यालयले त नसक्ला पनि, अब प्रतिशतको हिसाबले म्याक्सिममलाई टार्गेट गरेर सायद लक्षित गर्नुपर्ने हुन्छ होला।
हजुर हजुर
त्यसमा अब जस्तो 60-40 पनि हुनसक्छ, 60 चाहिँ नि सन्तुष्टि भएका, 40 चाहिँ नि असन्तुष्ट भएका पनि हुन सक्छन्।
हजुर
अब त्यसलाई त अब त्यो बहुमतको हिसाबले चाहिँ जे छ त्यही अनुसार चाहिँ
हजुर। अनि यहाँबाट प्रभाव हुने सेवाको गुणस्तर चाहिँ कस्तो पाउनुहुन्छ?
गुणस्तर पनि ठिकै छ। कहिलेकाहीँ के भन्दाखेरि जस्तो कृषि सम्बन्धी अलि विशेष हाम्रो चाहिँ नि अब 80% नै भनौँ न सरावल गाउँपालिका कृषिमा आधारित छ, कृषि क्षेत्र नै हो।
कृषि क्षेत्र नै हो।
त्यस कारणले चाहिँ नि अब यो वडाले अझै पहल गरेर, पालिकाले पनि पहल गरेर कृषिमा चाहिँ अलिकति आधुनिकीकरण, त्यसपछि गएर कृषिजन्य कार्यक्रमहरू, कृषकलाई तालिमका कुराहरू, समयमा मल खाद बिउका कुराहरू, यी सबै कुराहरूको उसमा चाहिँ नि अलिकति यो वडा कार्यालय मार्फत पालिका अथवा जिल्लामा चाहिँ त्यो प्रभावकारी चाहिँ नि ऊ चाहिँ कार्यान्वयनको लागि अथवा प्रभावकारी हिसाबले उपलब्ध बिउ बिजनहरू उपलब्ध गराउनको लागि पहल गर्नुपर्ने चाहिँ अलिकति महसुस भइरहेको छ।
अनि कार्यालय परिसरको सरसफाइ र यहाँको व्यवस्थापन कस्तो लाग्छ हजुरलाई?
ठिकै छ। अब यो हाम्रो सौभाग्य नै भन्नुपर्छ। अब यो चाहिँ जुन कार्यालय छ हाम्रो, अब एक हिसाबले भन्ने हो भने वार्ड नम्बर 1 को करिब करिब मध्य मध्य भागमै पनि पर्छ।
हजुर।
अब हाइवेदेखि नजिकै पनि पर्ने भएकोले अब आवतजावतको लागि पनि यातायातको पनि सुविधायुक्त नै भन्नुपर्छ। अब सरसफाइ, यता बाल उद्यान, यता स्वास्थ्य, यी सबै कुराहरूले गर्दाखेरि एकदमै सेवाग्राही मैत्री हिसाबको वातावरण चाहिँ छ।
हजुर। अनि यस कार्यालयमा जनप्रतिनिधिहरूको उपस्थिति कस्तो पाउनुहुन्छ, वडा अध्यक्ष लगायत वडा सदस्यहरू पनि?
अब जनप्रतिनिधिमा वडा अध्यक्षकै कुरा गर्ने हो भने त सायद हामीले निर्वाचित गराएपछि उहाँ अधिकांश युएस बसाइमा हुनुहुन्छ। अब यो एउटा हामी स्थानीयले पनि र जो उम्मेदवार बन्न चाहनेले पनि सोचनीय कुरा के हो भने मैले 5 वर्षको समयावधि भनेको जनतामा समर्पित गर्छु, वार्ड नम्बर 1लाई समर्पित गर्छु अथवा यहाँका उपभोक्तालाई चाहिँ के अरे यहाँका बासिन्दालाई चाहिँ समर्पित गर्छु भन्ने मनोबल बनाएर उम्मेदवार दिने, जित्ने, अनि वैदेशिक रोजगारमा अथवा विदेशमा पलायन भएर जाने यो प्रवृत्ति असाध्यै खराब हो होइन। त्यो पहिल्यै आफैले निर्णय गर्नु पर्थ्यो। अब यहाँको हकमा चाहिँ नि अब हाम्रो वडा अध्यक्षजी करिब करिब 1 वर्ष जति यहाँ वडा अध्यक्षको रूपमा काम गर्नुभयो होला, त्यसपछि हामीले नाकमुख देखाएको छैनौँ।
हजुर।
अब तर कार्यवाहकको रूपमा जसले यहाँ गर्नुभएको छ वडा सदस्य हाम्रो बुद्धन चौधरीजी, अब उहाँ असाध्यै सोझो सरल र इमान्दार मान्छे हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब उहाँले आफ्नो बलबुताले आफ्नो उसले चाहिँ भेटेसम्मको राम्रो गर्ने प्रयत्न गर्नुभएको छ।
अनि कार्यालयमा कर्मचारीहरूको उपस्थितिको पाटो कस्तो छ?
कर्मचारीको उपस्थितिको पाटो पनि ठिक छ। अब विशेष गरेर वार्ड नम्बर 1 मा हामीलाई मालपोत तथा अब यो राजस्व सम्बन्धी चाहिँ सङ्कलन पनि हुन्छ, सायद सबै वडाहरूमा छैनन् होला। अब हामीलाई त्यो एउटा सुविधा पनि भएको छ। अब त्यो आर्थिक शाखाका कर्मचारीहरू पनि समयमा आउनुहुन्छ, उहाँहरूले आफ्नो समय दिनुभएकै छ। सचिवज्यूको उपस्थिति पनि राम्रो छ, उहाँले धेरैजसो कार्यालयमा समय दिइराख्नु भएको छ। अनि त्यसपछि गएर चाहिँ नि अरू अन्य सहायक सहयोगी कर्मचारी लगायतका सबैजनाको चाहिँ नि अब कर्मचारीहरूबाट त्यस्तो अव्यावहारिक केही छैन।
अब समग्रमा भन्ने हो भने यस कार्यालयप्रति तपाईँको सन्तुष्टि कस्तो छ?
हजुर,
समग्रतामा यो कार्यालयप्रतिको सन्तुष्टि।
यो अब गुनासा त हुन्छन्, जनगुनासा नहुने भन्ने कुरा पनि छैन एउटा कुरा।
हजुर।
अर्को कुरो फेरि यो कर्मचारीले अलिकति दुःख दिने प्रवृत्ति नभएका पनि होइनन् राष्ट्रिय रूपमा हेर्नुपर्दा। तर पनि हाम्रो सरावल 1 को चाहिँ यो तिलकपुर वार्ड कार्यालयको सन्दर्भमा भन्नुपर्दा उहाँहरूले सकेसम्म आएका सबै उपभोक्ताहरूलाई अथवा सेवाग्राहीहरूलाई चाहिँ सन्तुष्ट दिने गरेर चाहिँ कार्य गरेर पठाएको चाहिँ मैले महसुस गर्छु।
हस्, हुन्छ, धन्यवाद। तपाईँहरूलाई हामीले सरावल गाउँपालिकाको नागरिक सन्तुष्टिको सर्वेक्षण गरिरहेका छौँ र विभिन्न ठाउँहरूमा पुगेर हामीले त्यहाँ नागरिकहरूका प्रतिक्रियाहरू पनि लिइरहेका छौँ। हामीले वडा नम्बर 1 को वडा कार्यालयमा उपस्थित सेवाग्राहीहरूसँग प्रतिक्रिया लिइसके पछाडि यतिखेर वडा नम्बर 1 मै रहेको यो स्वास्थ्य संस्था तिलकपुर स्वास्थ्य चौकीमा हामी रहेका छौँ र यहाँ आउनुभएका सेवाग्राहीहरूसँग यहाँको समग्र सेवाको कुरा, उहाँहरूले अहिलेसम्म महसुस गर्नुभएको कुरा, यी यावत विषयमा हामीले जानकारी लिने प्रयास गर्नेछौँ। लागौँ कुराकानीतर्फ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम उमाकला झ्याली मगर।
कहाँबाट आउनुभयो?
म बसैदेखि, बासा बसैदेखि।
ए, कति वर्षको हुनुभयो हजुर?
म 53 वर्ष भएँ।
53 वर्षको हुनुभयो।
हजुर हजुर।
अनि यो स्वास्थ्य चौकीमा आउँदा तपाईँलाई यहाँ आएर सेवा प्राप्त गर्न कति समय लाग्छ?
हजुर।
यहाँ छिटै सेवा पाउनुहुन्छ कि पर्खिनु पर्ने अवस्था छ कि के छ?
नै पर्खिनु पर्ने कुरा त हुन्न, त्यही हो मेरै उसले बस्नुपर्छ, त्यही 2.5 घन्टा 2.5-3 घन्टा बस्नुपर्छ है पर्खेर। अब
त्यो त तपाईँले परीक्षण गर्नका लागि लाग्ने समय हो होइन, तर अरू कारणले ढिला हुन्न।
त्यति मात्रै हो, त्यति रोक्नुहुन्न, त्यस्तो रोक्नुहुन्न मलाई।
ए, अनि कर्मचारीहरूको व्यवहार शिष्टाचार कस्तो छ? तपाईँहरू आउँदाखेरि कर्मचारीहरूले कस्तो व्यवहार गर्नुहुन्छ?
अब हामीसित बोल्दा त राम्रै बोल्नुहुन्छ के अरे, अब कहिलेकाहीँ अब महिनामा एकचोटि आउने कुरा हो होइन, आउँदाखेरि राम्रै गर्नुहुन्छ।
तर पनि जे होस् खुसी नै लाग्छ तपाईँहरूलाई उहाँहरूको।
खुसी नै राम्रै लाग्छ।
अनि सेवाको पहुँच र सहज कतिको सजिलो छ यहाँ आएर सेवा लिनका लागि?
सजिलै भनौँ अब भनेको औषधिहरू
अब मेसो नपाएर अकमकिनु पर्ने त्यस्तो केही छैन?
छैन भन्दा नि अब कहिलेकाहीँ औषधि पनि हुन्न, हुन त अब हुन्न भन्दाखेरि अब कहिलेकाहीँ भ्याएको पनि होला होइन, भ्याउन नि सक्छ त्यतिखेर, त्यो पनि आफूले धैर्य गर्न नि पर्यो होइन र, जतिखेर जबरजस्ती गरेर नि भएन के अरे, त्यही हो।
ए ओहो, हजुर। अनि यहाँ विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू पनि हुन्छन् होला होइन? त्यस्तो बेलामा तपाईँहरूले सूचना कसरी प्राप्त गर्नुहुन्छ?
सूचना भन्नाले हाम्रो गाउँमै त्यही स्वयंसेविका हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ।
ए स्वास्थ्य चौकीमा यस्तो यस्तो काम हुँदैछ भनेर जानकारी गराउनुहुन्छ?
अनि अँ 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 अँ
ए, अरूले भनेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ होइन?
अँ अब भनेरै थाहा हुने कुरा हो के अरे।
ओहो। अनि जस्तो यहाँ जे जति काम हुन्छ नि त्यसको पारदर्शिता कस्तो छ?
हजुर।
तपाईँहरू सबैलाई जानकारी हुन्छ अथवा के गरेछ के गरेछ भन्ने छ कि ए यस्तो यस्तो काम भएको थियो भनेर सबै नागरिकहरूले जानकारी पाउनुहुन्छ?
अब अचेल त उही हो होइन, मोबाइलको सिस्टम छ के अरे, मोबाइलमा भन्नुहुन्छ के अरे, त्यही उसले स्वयंसेविकाले त्यहीँबाट थाहा पाउने हो के अरे हामीले।
ए ए
मोबाइल हेर्दाखेरि यस्तो यस्तो रहेछ फलाना ठाउँमा अब आज त भन्ने थाहा हुन्छ हामीलाई।
ए, थाहा चाहिँ पाउनुहुन्छ होइन? अनि तपाईँहरूले कुनै गुनासो गर्नुभयो भने यहाँ आएर यस्तो भएन नि, यस्तो गर्नु पाए हुन्थ्यो भनेर गुनासो गर्नुभयो भने यहाँ सुनिदिनुहुन्छ त्यस्तो कुराहरू?
त्यस्तो खै गरिरहेको छैन कि आजसम्म सर।
ए, आफूलाई परेको छैन त्यस्तो?
हजुर हजुर।
ए, अनि अब सेवाको उहाँहरूले दिने सेवाको गुणस्तर कस्तो मान्नु भएको छ? यहाँ आएर उपचार गर्दा कस्तो लाग्छ तपाईँहरूलाई? राम्रै भयो जस्तो लाग्छ, ठिकै छ कि होइन, अझै हुनुपर्थ्यो, भएन, कमी भयो भन्ने छ कि?
अब अझै त आफ्नो गाउँठाउँ हो होइन, अझै राम्रो भइदिए होइन, अझै ठुल्ठुला उसहरू हुन पाए होइन, औषधिहरू हुन पाए राम्रो हुन्थ्यो, नजिकको कुरा हो होइन र।
हजुर।
त्यो भन्ने त लाग्छ नि, आफ्नो गाउँठाउँ हो, आफ्नो उसमा हो, त्यही हो सर।
अनि यो कार्यालयभित्र यहाँ र सरसफाइ र व्यवस्थापनको कुरा कस्तो पाउनु भएको छ?
हजुर। सरसफाइ त खै हामी आउँदा अब यस्तै हुन्छ कि सफाइ हजुर सफाइ हुन्छ के र, सफाइ मानिन्छ।
चिटिक्क हुन्छ होइन? व्यवस्थापनको हिसाबले सबै ठाउँमा जस राम्रै छ।
हजुर।
अनि कर्मचारीहरूको उपस्थिति कतिको हुन्छ यहाँ? कहिलेकाहीँ आउँदाखेरि फल्नु मान्छे हुनुहुन्न, आज हुन्न तपाईँको काम भन्ने पर्छ कि?
खै म आउँदा त हुनुहुन्छ कि जहिले पनि, अब महिना एकचोटि आउने, म आउँदा त हुनुहुन्छ होइन, अप्ठ्यारो छैन, म आउँदा जहिले नै हुनुहुन्छ।
ए, अहिलेसम्म त्यस्तो अप्ठ्यारो परेको छैन? हस्। अनि औषधि र उपकरण, तपाईँलाई औषधि कतिको पाउनुहुन्छ यहाँबाट पाउनुपर्ने औषधि? अब यसको मापदण्ड अनुसार हुन्छ होइन, कुनै पनि संस्थाबाट कति औषधि पाउने भन्ने कुरा।
औषधि त्यही अब आफूले चाहिए जति औषधि त पाइन्छ, त्यही मैले अघि नै भनिसकेँ नि। अब कहिलेकाहीँको कुरा त भ्याएको पनि होला होइन, कहिलेकाहीँ औषधि हुन्न, पाइन्न, अब बाहिरै किनेर नि खाइन्छ के, त्यही हो।
कहिलेकाहीँ औषधि हुन्न। ए ए त
चाहिँ चेकिङ चाहिँ चेक गर्ने, त्यो खुन चेक गर्ने चाहिँ गरिन्छ सधैँ नै, यहीँबाट चेक गरेर अनि औषधि देखाएर बाहिर किनेर नि खाइन्छ नभएको बेलामा।
हजुर हजुर। समग्रमा अब यहाँबाट पाउने सेवाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै भन्न पऱ्यो सर, आफ्नो उसो हो के अरे होइन, गाविस हेल्थ आफ्नो उसमा त।
हजुर। जे होस् यतिको गाउँठाउँमा यतिको भएको छ, राम्रै छ भन्ने छ।
हजुर हजुर। अझै राम्रो भइदिए भन्ने मनमा त हुन्छ नि, लाग्छ नि।
हजुर हजुर हजुर। अनि अब सेवाको सबभन्दा राम्रो पक्ष यहाँ आउँदा तपाईँले एकदमै राम्रो लागेको कुरा चाहिँ के हो?
राम्रो लागेको कुरा त खै के भन्ने सर, त्यही त अब ठिकै बेलामा टाइममा गरिदिनुहुन्छ होइन, त्यस्तो झर्किने चर्किने छैन, राम्रो व्यवहार छ, त्यही त हो।
ए, कर्मचारीको व्यवहार सबैभन्दा मनपर्छ तपाईँलाई होइन यहाँ आउँदा?
अँ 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 त्यही हो।
अनि सुधार गर्नुपर्ने यहाँ ठ्याक्कै यो काम चाहिँ पहिला अझ यस्तो भइदियो भने राम्रो हुन्छ भन्ने त्यस्तो केही छ?
त्यही त हो सर, अब आफ्नो गाउँठाउँ होइन अझै नि अलि योभन्दा नि राम्रो गरिदिए होइन, डक्टरहरू राम्रो बसिदिनु भए राम्रो हुन्थ्यो होइन, आफ्नो नजिक गरिदिन पाए होइन, टाढा टाढा जान पर्थेन होइन र, त्यही हो।
हो, हजुर हजुर हजुर। अनि अरू यो बाहेक तपाईँले अहिले भनेको बाहेक अरू सुझावहरू छ संस्थालाई?
अरू त के भन्ने हो र सर मैले।
खासै छैन होइन, समग्रमा त्यही हो।
हजुर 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 हजुर
अब सेवा सुविधा अलि वृद्धि गरिदिए हुन्थ्यो, औषधिहरू टाइममा उपलब्ध गराइदिए हुन्थ्यो भन्ने छ होइन?
हजुर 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 त्यही हजुर।
हुन्छ, कुराकानी गरिदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
हुन्छ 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 सर।
हस्, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
सरिता चौधरी।
कहाँदेखि आउनुभयो?
बसही।
कति वर्षको हुनुभयो?
28।
28 वर्ष। अनि यहाँ आउँदा यो तिलकपुर स्वास्थ्य चौकीमा सेवा लिँदा तपाईँलाई कतिको समय लाग्ने गर्छ? आउने बित्तिकै तपाईँ सेवा लिन पाउनुहुन्छ कि कुरेर बस्नुपर्छ?
होइन, आउनु बित्तिकै हुन्छ।
आउने बित्तिकै हुन्छ, त्यस्तो कुनै समस्या छैन?
छैन।
अनि कर्मचारीको व्यवहार कस्तो पाउनुहुन्छ, उहाँहरूको शिष्टाचार कस्तो पाउनुहुन्छ?
राम्रो।
राम्रो छ, खुसी हुनुहुन्छ जे होस्। अनि सेवाको पहुँच र सहजता कतिको सहज छ सेवा लिनको लागि? कुनै झन्झट छ कि छैन?
छैन। छैन।
सहज नै छ। अनि कुनै पनि यहाँ हुने कार्यक्रमहरू अथवा यहाँबाट प्रवाह हुने सेवाको बारेमा जानकारी सूचनाको उपलब्धता कस्तो छ, कसरी पाउनुहुन्छ?
स्वयंसेविकाले।
स्वयंसेविका मार्फत थाहा पाउनुहुन्छ, उहाँहरूले जानकारी गराउनुहुन्छ अनि त्यसरी थाहा पाउनुहुन्छ। अनि यहाँबाट हुने सेवाको र कामको पारदर्शिताको पाटो कस्तो पाउनुहुन्छ?
राम्रो।
राम्रो छ। त्यस्तो यहाँ के गरेको छ के गरेको छ हामीलाई थाहा छैन भन्ने त छैन नि है?
नै।
जे सब तपाईँ यहाँ जे जे भइरहेछ जानकारी पाउनुहुन्छ होइन?
हजुर।
ओके। अनि जनता तथा सेवाग्राहीको गुनासोको सुनवाई कतिको हुन्छ? यदि तपाईँहरूले, तपाईँ जस्तै अर्को मान्छेले यहाँ केही गुनासो गर्नुभयो भने त्यो कुरा उहाँहरूले सुनिदिनुहुन्छ कि ए यस्तो गुनासो हामीले कुनै वास्ता नगर्ने त्यस्तो हुन्छ के हुन्छ?
नै, सुनिदिनुहुन्छ।
सुनिदिनुहुन्छ, यसमा कुनै समस्या छैन।
छैन।
अनि सेवाको गुणस्तर कस्तो छ? यहाँबाट उपलब्ध हुने सेवा तपाईँहरूलाई कतिको गुणस्तरीय लाग्छ?
ठिकै लाग्छ।
ठिकै ठिकै छ, हुनुपर्ने अझै राम्रो भइदियो हुन्थ्यो भन्ने छ?
नै, ठिकै छ।
ठिकै छ होइन? ओके। कार्यालयको सरसफाइ र व्यवस्थापन कस्तो छ? यहाँभित्रको सरसफाइको पाटो र व्यवस्थापनको पक्ष कस्तो पाउनुहुन्छ?
ठिकै छ।
ठिकै छ। अनि कर्मचारीहरूको उपस्थिति कतिको हुन्छ? कहिलेकाहीँ उहाँहरू नभएर सेवा लिन नपाएको त्यस्तो अनुभव छ?
छैन।
छैन? जहिले आउँदा पनि भेटिनुहुन्छ? यो त राम्रो भइहाल्यो नि होइन? अनि स्वास्थ्य सेवामा औषधि र उपकरणको उपलब्धता, औषधि पाउनुहुन्छ सबै खाले यहीँबाट? अनि कहिलेकाहीँ औषधि नपाएर फर्किनु परेको त्यस्तो अनुभव छ?
नै, अझैसम्म त त्यस्तो छैन, भेटेन।
छैन है? अनि समग्रमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँको सेवाबाट?
ठिक, राम्रै छ।
राम्रै छ होइन, चलेकै छ होइन? अनि सेवाको सबैभन्दा राम्रो पक्ष यहाँबाट प्राप्त गर्दा सेवाको सबभन्दा आफूलाई राम्रो लागेको पक्ष के हो?
पङ्खा।
हजुर, पङ्खा छ, आएर गर्मी खानु पर्दैन, शीतलमा बस्नु पाइन्छ होइन?
पङ्खा। नै।
अनि सुधार गर्नुपर्ने कुराहरू के छ? यो चाहिँ भइदिए हुन्थ्यो भन्ने हुन्छ नि, छन त छ तर यो भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने।
त्यो भिडियो एक्सरे गर्ने मेसिन भएको भए त्यहाँ अरू अरू ठाउँमा जानु पर्दैन।
ए भिडियो एक्सरे गर्नलाई बाहिर जानु परिरहेछ, कमसेकम त्यति सुविधा भइदियो भने हामीलाई राम्रो हुन्थ्यो भन्ने लागिरहेछ होइन त?
मेसिनहरू।
अनि अरू सुझाव के दिन चाहनुहुन्छ तपाईँले? सुझावको रूपमा केही भन्नुपर्ने छ?
नै।
छैन? हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
स्वागत छ तपाईँलाई।
हस्।
तपाईँको शुभ नाम?
कमला चौधरी।
कहाँदेखि आउनुभयो?
पथरैयादेखि।
पथरैयादेखि। अनि कति वर्षको हुनुभयो?
40।
40 वर्षको हुनुभयो। अनि तपाईँलाई यहाँ आएर सेवा लिन कतिको समय लाग्छ?
आउने बित्तिकै त भइहाल्छ, 10 बजे आयो भने त।
जतिखेर आउनुहुन्छ त्यतिखेर भइहाल्छ, त्यस्तो पर्खिनु पर्दैन, समय लाग्दैन है?
भइहाल्छ। नाइ पर्दैन, लाग्दैन।
ए अनि कर्मचारीहरूको व्यवहार शिष्टाचार कस्तो छ?
राम्रै बोली वचन बोल्छन् के रे।
ए त्यस्तो कहिलेकाहीँ अप्ठ्यारो पर्ने उहाँहरूले गरेको व्यवहारको कारणले नराम्रो महसुस गर्नु परेछ?
नाइ, अहिलेसम्म त परेको छैन, परेको छैन।
परेको छैन? जे होस् तपाईँहरू खुसी नै हुनुहुन्छ उहाँहरूको व्यवहारबाट?
म त खुसी नै छु।
ए अनि सेवाको पहुँच कतिको छ, सहजता तपाईँहरूलाई यहाँ आएर सेवा लिन कतिको सहज हुन्छ?
हामी त साइकलमा आउने हो, टाढै छ, अलिक गाह्रो लाग्छ आउनलाई।
ए, कति समय लाग्छ तपाईँहरूलाई घरदेखि यहाँ आउन?
आफैलाई गाह्रो लाग्छ। 1-1.5 घन्टा लाग्छ होला।
1.5 घन्टा लाग्छ है।
1 घन्टा त होला, 1.5 घन्टा नभए पनि।
ए, तर जे होस् अब त्यही पनि अब यसलाई नजिकै मान्नुपर्ने अवस्था छ होइन?
नजिकै हाम्रो यहीँ छ
अनि यहाँबाट हुने कार्यक्रम अथवा सेवाको जानकारी चाहिँ कसरी पाउनुहुन्छ तपाईँहरूले?
स्वयंसेविकाबाट।
स्वयंसेविकाबाट पाउनुहुन्छ?
यहाँ भने यहीँका
आएको बेलामा पनि भनिदिनुहुन्छ अथवा अरू केही कार्यक्रमहरू भयो भने स्वयंसेविका मार्फत खबर पठाउनुहुन्छ, उहाँहरूबाट पाउनुहुन्छ होइन?
भनिदिनुहुन्छ, नत्र स्वयंसेविका।
ए, अनि कुनै पनि यहाँ कामहरू हुँदाखेरि त्यसको पारदर्शिता कस्तो छ, जवाफदेहिता कस्तो छ, कतिको पारदर्शी काम हुन्छ यहाँ?
ठिकै ठिकै लाग्छ मलाई त।
ठिकै लाग्छ कि होइन? के गरेका छन् हामीलाई जानकारी हुँदैन के अरे, काम त गरे होला नि के अरे, के हो के हो भन्ने हुन्छ कि होइन राम्रै गर्नुभएको छ भन्ने छ?
राम्रै गर्छन्, छैन त्यस्तो छैन।
ए, त्यस्तो छ होइन है। अनि तपाईँहरूले अथवा जनताले कहिलेकाहीँ यहाँ आएर गुनासो गर्यो भने त्यसको सुनवाई हुन्छ कि हुन्न? यस्तो के हो कसो हो भनेर जिज्ञासा राख्नुभयो भने सुन्नुहुन्छ उहाँहरूले?
खै अब सुन्नुहुन्छ होला।
अहिलेसम्म त्यस्तो कुनै गुनासो राख्नु परेको छैन?
नै परे होइन।
ए, अनि सेवाको गुणस्तर कस्तो छ?
ठिकै छ, ठिकै पाइन्छ सेवा, आएपछि सेवा ठिकै पाइन्छ।
राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ।
अनि कार्यालयको सरसफाइ व्यवस्थापन कस्तो छ?
मलाई त राम्रै लाग्छ, जतिखेर आए नि सफा हराभरा देखिन्छ।
है, यहाँ आउँदाखेरि कमसेकम त्यस्तो अप्ठ्यारो मान्नुपर्ने छैन, सरसफाइ राम्रै छ।
नै सरसफाइमा राम्रै लाग्छ।
ए, अनि कर्मचारीहरूको उपस्थिति कतिको हुन्छ? कहिलेकाहीँ कर्मचारी नभएर फर्किनुपर्छ कि?
अहिलेसम्म त फर्के होइन, आउने बित्तिकै भइराखेछ।
ए
पछि खै कस्तो होला त्यो थाहा भएन।
ए, अहिलेसम्म राम्रै छ, त्यस्तो कहिले पनि कर्मचारी नभएको भन्ने छैन, उपस्थित हुनुहुन्छ होइन?
अहिलेसम्म राम्रै छ। छैन। समयमा अपार।
अनि स्वास्थ्य सेवामा औषधिको उपलब्धता, उपकरणहरूको उपलब्धता कस्तो छ? औषधि कतिको पाउनुहुन्छ, नपाएर बाहिर किन्नुपर्ने हुन्छ कि के छ अवस्था?
के कहिलेकाहीँ त कुनै बिमारीको औषधि नै पाइन्न।
ए त्यो खास किन हुन्छ होला त्यस्तो?
होइन, खै अब किन होला, कहिलेकाहीँ आयो भने मेरो यस्तो यस्तो भएछ, टाउको साउको त पाइन्छ, आँखा सम्बन्धी पाइन्न।
ए कतिपय त फेरि अब यसको लिस्ट हुन्छ कति पाउने भन्ने, त्यसमा नपरेर पनि हो कि? कतिको जानकार हुनुहुन्छ यहाँबाट पाउने कति थरीको औषधि पाइन्छ भन्ने विषयमा जानकारी छ तपाईँलाई?
नै मलाई त छैन,
छैन। यहाँबाट जानकारी गराउनु भएको छ?
गराउनु भएको छैन, कुन कुनको पाइन्छ कुन कुनको पाइन्न भनेर।
अब प्रश्न सोध्नु छ कति थरी हामीले औषधि पाउँछौँ यहाँबाट भनेर जानकारी लिनुहोस् है।
हस्।
अनि उपकरणहरू कहिलेकाहीँ ल्याबहरूतिर हेर्दा ल्याबमा समस्या आउने, उपकरण बिग्रिएको छ त्यो कारणले यो काम गर्न सकिएन भन्ने त्यस्तो हुन्छ कि हुन्न?
नै छैन त्यस्तो छैन।
त्यस्तो छैन है। अनि समग्रमा भन्ने भने तपाईँ यहाँबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै ठिकै सन्तुष्टि छु। त्यही थाहा नभएर कुन कुनको पाइन्छ कुनको पाइन्न भनेर आइयो भने फर्केर जान पर्छ, छैन भने होइन भए पारिदिन्छन्, नभए पार कहाँको दिन्छन् त होइन।
हजुर, ठिक छ। अनि यहाँको सबभन्दा राम्रो पक्ष के हो तपाईँलाई राम्रो लाग्ने यहाँ आउँदाखेरि?
त्यही के अरे सिस्टर र सरहरूको बोली वचन बानी मनपर्छ।
ए, यहाँका कर्मचारीहरूको व्यवहार चाहिँ मनपर्छ। अनि यहाँ सुधार गर्नुपर्ने पक्ष यो यो गरिदिए हुन्थ्यो भन्ने कुरा
नै मसँग त छैन, खै अब ठिकै छ, खुसी नै छु म त।
त्यस्तो छैन, जे छ ठिकै छ, यतिको हुँदा तपाईँहरू खुसी नै हुनुहुन्छ। अरू सुझाव केही दिनुपर्ने छ?
नै छैन, त्यही मात्रै थियो।
छैन है। हस्, धन्यवाद।